नमस्कार सेवारो आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, तपाईको माझमा फरक फरक विषयवस्तु ल्याउने क्रममा आज फरक विषयवस्तु लिएर म भीमनारायण लिम्बू उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, धनकुटा जिल्लाको चौबिसे 6 राजानीमा पावारक रानिताल बनिसकेपछि चौबिसे गाउँपालिकाका अध्यक्ष राजकुमार चेम्जोङको पहलबाट पावारक राजाताल बन्ने निश्चित भएको छ। अनौपचारिक भेलामा सहजीकरण समितिका सचिव अनुल चेम्जोङले सञ्चालन गर्नुभएको थियो। यस भेलामा 6-7का समाजसेवी बुद्धिजीवीहरूको उपस्थिति थियो। पावारक राजाताल बनेपछि मौनाबुधुक बोधेमा सिँचाइ पानी पुग्ने दाबी गर्नुभएको छ। यो तालको सहजीकरण समितिका अध्यक्ष अगम बहादुर थापा रहनुभएको छ। जग्गादाताहरूसँग चौबिसे 7 मौनाबुधुकको सभा हलमा उपस्थित जग्गावालाहरूसँग एक अर्का बीच छलफल पश्चात गाउँपालिका अध्यक्ष राजकुमार चेम्जोङ र सहजीकरण समितिका अध्यक्ष अगम बहादुर थापाको विचारलाई प्रस्तुत गर्न चाहन्छु। यो सामग्री हेर्दै गर्नुहोला।
अब जग्गादाताहरूबाट आएका प्रसङ्गहरू जुन छन् त्योभन्दा बाहेकका पनि मैले टिप्पणी गरिरहेको छु, किनभने मैले त समन्वय गर्नु पऱ्यो लगानीकर्तासँग अथवा त्यो लगानीहरूकासँग मेरो दैनिक ऊ भइरहेछ। एउटा कुरा लगानीकर्तासँग चाहिँ हामीले राख्ने कुरा भनेको त्यति बेला त्यो आउँछ, त्यो दिन आउँछ, त्यति बेला हामी सबै डिस्कसन बस्छौँ। हामी चौबिसे गाउँपालिकाको तर्फबाट हामीले दुवै पक्षलाई चाहिँ समानान्तर हुने गरी हामी बिचमा बस्छौँ र दुवै पक्षलाई विन-विन हुने तरिकाले हामी कुरा गर्छौँ। यो हाम्रो जिम्मेवारी हो। जग्गादाताबाट मात्रै बोलियो भने पनि लगानीकर्ताहरू हामी बोलाएको मान्छे हाम्रो पक्षबाट चाहिँ बोलिएन भन्ने कुरा आउँछ। तर सरकारको तर्फबाट हामी बिचमा बसेर हामी दुवै पक्षबाट चाहिँ राखेर समन्वय गर्ने काममा हाम्रो जिम्मेवारी रहन्छ भन्ने प्रतिबद्धता जाहेर गरेँ। अर्को कुरा, यो लगानी अथवा यो परियोजनामा हाम्रो आग्रह, हाम्रो अपेक्षा अनुसार यो आएको कारणले गर्दाखेरि यसलाई निर्विवाद ढङ्गले अगाडि बढाउने कुरोमा जुन किसिमको अहिले हामीले भूमिका खेलेका छौँ, यो अन्तिमसम्म पनि हाम्रो भूमिका त्यही रहन्छ। अब हिजो यस्तो थियो, उस्तो भयो, त्यस्तो नहोस् भन्ने कुरा तपाईँले सतर्क गराउनु भएको छ। हामी यसप्रति सतर्क छौँ, किनभने कुनै पनि काम गर्दाखेरि जीवनभर त्यसले टेन्सन हुने, त्यसले चाहिँ पोलिराख्ने त्यो कामहरू हामीले गर्नु हुँदैन भन्ने हामी त्यसमा सतर्क छौँ, सचेत छौँ। यहाँले थप सचेत गराउनु भएको छ, यसप्रति हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसै कारणले हामीले यसलाई जिरोबाट सिलसिलाबद्ध तरिकाले यसरी जाँदाखेरि चाहिँ यो सहज हुन्छ भन्ने तरिकाले हजुरहरूकै राय परामर्शको आधारमा हामीले यसलाई चाहिँ चरणबद्ध रूपमा चाहिँ यसरी जाने भनेर हामीले जुन सेड्युल बनाएको छौँ त्यो अनुसार हामी काम गरिरहेका छौँ। यसमा म तपाईँलाई विश्वस्त जानकारी गर्न चाहन्छु। अर्को कुरा, यो पानीको समस्या, पानीको कुरा, पानी हामीले देखेको एउटा सपना हो। यसो गर्दाखेरि बहुलाभ प्राप्त हुन्छ भन्ने एउटा सपना हो। अब सबै देखेका सपना पुरा नहुन सक्छन्, तर पनि राजातालको बारेमा हामीले सपना देखेको चाहिँ हामीले परिकल्पना गरेका छौँ र केही प्राविधिकहरूसँग हामीले बसेको पोहोरको साल मात्रै मैले हाम्रै स्थानीय प्राविधिकहरूलाई खटाएर त्यो राजाताल निर्माण गर्नको लागि यो बाँधको दूरी कति हुनुपर्छ भनेर उहाँले लेभल गर्न लागेको। त्योसम्म करिब करिब हामीले अप्रत्यक्ष रूपमा पनि सुरुवात चाहिँ गर्दै गरेको हो। र त्यसो गर्दाखेरि हाम्रो भनाइ चाहिँ के भने हामीले दुईवटा मोडलबाट त्यसलाई पानीलाई चाहिँ यतातिर डाइभर्ट गर्न सकिन्छ भन्ने हो। अघि जीवनजीले भने जस्तो कि त झर्ना मुनिबाट डाइभर्ट गर्ने, समय मिलाएर डाइभर्ट गर्ने, होइन, जहिले त्यसले डाइभर्ट गर्ने होइन। हामीलाई अहिले बर्खामा त यहाँ पानी ल्याउनु परेको छैन नि त, आकाशबाट वर्षाबाट दिइरहेको छैन हामीलाई, प्रकृतिले दिइरहेको छैन। जब हामीलाई कति बेला समस्या हुन्छ त्यो पनि हामीलाई थाहा छ। त्यति बेला हामीले त्यो डाइभर्ट गरेर पानी ल्याएर अथवा पहिले डम्पिङ गरेर हरेक उपायहरू हुनसक्छ नि त। अरूले गरेका प्र्याक्टिसहरू पनि हामीले देखिरहेका छौँ, तिनीहरूलाई सबै मध्यनजर राखेर त्यो गर्न सकिन्छ। त्यस्तै त्यस्तै तरिकाले भोलि तालकै पानी सोसेर आउनुभन्दा पनि तालको छेउछाउबाट चाहिँ तपाईँको ड्रिल गरेर त्यहाँबाट चाहिँ पानी, स्वच्छ पिउने पानी पनि पर्याप्त मात्रामा आउँदो रहेछ। यी कुराहरू पूर्वाधार पनि तयार होस् र यो बहुआयामिक होस् भन्ने तरिकाले हामीले गरेका छौँ। अब अहिले नै हामीले ठ्याक्कै हुन्छ पनि भन्न सकेका छैन, हुँदैन पनि भन्न सकिने अवस्था त छैन। तर डिपिआर गर्दै गर्दै जहाँ सम्भावना छ त्यसको प्रयास गर्ने अहिले त भन्ने कुरा हो। अहिले मैले हेरेको चाहिँ बुधुक बोधे सिँचाइ चाहिँ परिकल्पना गरेको त्यो आधार हो। अर्को कुरा हामीसँग अब जस्तै मलाई लाग्छ जहाँ आफ्नै स्रोतबाट चाहिँ चलाइरहेका सिँचाइको पर्याप्त मात्रा पुगिरहेका सुन्तला किसानहरूलाई त हामीले दिनु परेन, तर जहाँ सुक्खा छ, स्रोत छैन, पानीको मूलहरू छैन, चाहिँ त्यस्ताहरूलाई चाहिँ क्याटेगोरीमा विभाजन गरेर विभाजन गर्न सकिन्छ। र अर्को कुरा दिँदाखेरि सबैलाई एकैचोटि फेरि पानी दिन त सकिँदैन, किन एउटा टोललाई एउटा पालो, अर्को टोललाई अर्को पालो गरेर सिँचाइमा पालो पालो सिस्टमले पनि त्यो सम्भावना देखिन्छ। त्यसरी गर्ने सिस्टमाइज तरिकाले गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। अर्को कुरा पानीलाई कन्ट्रोल गर्ने, स्रोतलाई कन्ट्रोल गर्ने चाहिँ मिटर सिस्टमहरू प्रयोग गर्दाखेरि ठ्याक्कै यति यति मिटरबाट पानी चलाउने भन्ने तरिकाले गर्ने त्यसको उपयोगितामा पनि तपाईँ प्रयोग गर्दैमा पनि अलिकति त्यसले चाहिँ प्रक्रियागत ढङ्गले अगाडि बढ्न सक्छ। त्यसले गर्दा त्यो असम्भवलाई पनि सम्भव बनाउने तरिकाले हामीले कसरी हुन्छ, कुन प्रविधि प्रयोग गरेर हुन्छ, हामीसँग दुई तिनवटा चाहिँ विकल्पहरू छन्, ती विकल्प समेत प्रयोग गरेर जानुपर्छ भन्ने त्यो हो। त्यही कारणले गर्दाखेरि हामीले अहिले त अब अलिकति नाम लामो भएको कारणले गर्दाखेरि हामीले त्यो सिँचाइ के के लेखिएन होला, तर हाम्रो मकसद चाहिँ त्यो हो। त्यसले गर्दा त्यसलाई हामीले सम्भाव्यताको अध्ययन गरेर हामीले अस्ति पनि डाइरेक्टर आउँदाखेरि त्यो पनि भनेको थियौँ। उहाँहरूले के भन्नुभयो भने यो त धेरै हाइटमा पनि छैन रहेछ, ग्राभिटी पनि धेरै पर्दैन रहेछ, कमसेकम त्यो चाहिँ डिजेलबाट चाहिँ ड्रममा भएको डिजेललाई पाइपले तानेर चाहिँ सारेको जस्तो एकपल्ट मेसिन चलाएर पानी तल आएपछि ग्राभिटीले आफै तानिहाल्छ, त्यो उसको आकर्षणले आफै तानिहाल्छ। त्यसले त्यति धेरै खर्च पनि हुँदैन यहाँ। त्यो भन्ज्याङ कटहल गाउँको भन्ज्याङमा त्यो भन्ज्याङदेखि त दूरी पनि धेरै माथि जाँदैन। त्यसले गर्दा यो सम्भावना छ, यसलाई गर्नुपर्छ भनेर उहाँहरूले उत्सुकता देखाउनु भएको छ। ले पनि चौबिसे गाउँपालिकाले धेरै आकाङ्क्षाहरू छन्, जनताका आशा धेरै छन्, तर हामीसँग स्रोत निश्चित छ, सबैको चित्त बुझाउन सकेको छैन। त्यसले गर्दाखेरि हामीले पनि कमसेकम निजी लगानीकर्तालाई प्रोत्साहित गरेर यो ठाउँमा भित्राउन सक्यौँ भने आज त राजधानीमा भित्राउन आयो, यो यसबाट प्रोत्साहित भएर अन्य क्षेत्रहरूमा पनि जाने सम्भावना छ नि त। कृषिको क्षेत्रमा निजी लगानीकर्तालाई आउने सम्भावना छ। धेरै बाँझो जमिनहरू चाहिँ बाँझो भएर बसेका छन्, त्यसलाई सदुपयोग गर्दै त्यता लगानीकर्तालाई भित्राउने हाम्रो सम्भावना देखिन्छ। त्यो मात्रै नभएर अब यो रेन्जको धेरै बुधबारेसम्म धेरै पर्यटकीय क्षेत्रहरू छन्। हामीले अर्को सपना के देखेको छौँ, यो रेन्ज चाहिँ तपाईँको चिया खेतीको लागि अत्यन्तै उत्तम छ। अब त्यस्ता लगानीकर्तालाई भित्राएर अहिले जङ्गल भइरहेछन् माथिका नालीहरू होइन, त्यस्तालाई सदुपयोग गर्नको लागि त्यता सकिन्छ कि भन्ने एउटा परिकल्पना गरेको छु, त्यो अनुसार त्यो भएको हो। अर्को कुरा यहाँका निजी लगानीकर्ता कोही निस्क्यो भने उहाँलाई पनि सेवा दिँदा भयो नि त, उहाँलाई त त्यहाँ समावेश गर्दा भयो भन्ने कुरा पनि त आएको छ। अर्को कुरा निर्माण कार्य धेरैभन्दा धेरै यहाँको जनशक्तिले काम पाउने जुन रोजगारको कुराहरू छन् ती कुराहरूमा हामीले उहाँहरूसँग अनुरोध आग्रह गर्न सकिन्छ होइन। त्योभन्दा अन्य अन्य विकल्पहरू छन्, त्यो विषयमा छलफल गरेर यसलाई सौहार्दपूर्ण वातावरणमा यसलाई सम्पन्न गरियो भने राम्रो होला भन्ने मलाई लागेको छ। र यसमा तपाईँको जुन किसिमको एउटा साथ सपोर्ट छ, यसको लागि निरन्तर साथ सपोर्ट होस् भन्ने आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु।
सौहार्दपूर्ण तरिकाले नै बढेको छ। र अहिले चाहिँ हामीसँग एउटा मन्जुरीनामा, यो चाहिँ सहमति पत्र मन्जुरीनामा, यो चाहिँ एउटा यसको फर्मेट तयार गरिएको छ र यो फर्मेट अनुसार यो चाहिँ लगानीकर्ताहरूसँगकै चाहिँ एउटा उहाँसँगै कोअर्डिनेसनमा यस्तो बनाउने भनेर बनाइएको छ। यो चाहिँ म यहाँहरूलाई एकपटक वाचन गरेर सुनाउन चाहन्छु। मन्जुरीनामा भनेको छ, लिखितम मन्जुरीनामा दिने जिल्ला अब धनकुटा भयो होइन, चौबिसे गाउँपालिका वार्ड नम्बर कति बस्ने यतिको, फल्नाको नाति फल्नाको छोरा, नागरिकता नम्बर यति भएको, फल्ना मिति फल्ना जिल्लाबाट जारी भएको, वर्ष यतिको, म फल्ना नामको नाममा मालपोत कार्यालय धनकुटामा दर्ता कायम भएको राजरानी गाविस वार्ड नम्बर 6। राजरानी अब त्यो अहिलेसम्म त्यो श्रेष्ठमा चाहिँ राजरानी गाविस लेखिएको छ, त्यसो हुनाले राजरानी गाविस वार्ड नम्बर 6 र 9 दुईवटा छ त्यहाँ। त्यो ताल जहाँ बन्दैछ राजाताल प्रस्तावित, त्यहाँ 9 नम्बर पनि छ, 6 नम्बर पनि छ, 6 नम्बर हो कि 9 नम्बर हो। यति नम्बर किताको क्षेत्रफल यति भएको जग्गाको साँधको पूर्वतर्फ यो किता, पश्चिमतर्फ अथवा के के छ, उत्तर दक्षिण के के छ, यो 4 किल्ला क्षेत्रभित्रको जग्गा प्रस्तावित पावरक राजाताल, राम्ररी ध्यान दिएर सुनिदिनु अनुरोध गर्छु। 4 किल्लाभित्रको जग्गा प्रस्तावित पावरक राजाताल तत्काल डिपिआर गर्ने, तत्काल डिपिआर गर्ने तथा भौतिक निर्माणको काम चौपक्षीय चौपक्षीयलाई ब्राकेटमा स्पष्ट पारिएको छ, प्रदेश सरकार, स्थानीय सरकार, लगानीकर्ता र जग्गा धनी। त्यसो हुँदाखेरि चौपक्षीय सम्झौता पछि हुने शर्तमा भनेको डिपिआर चाहिँ तत्काल निर्माण गर्ने तथा भौतिक निर्माणको काम चौपक्षीय सम्झौता पछि हुने शर्तमा यो मन्जुरीनामा दिएको छु। भन्नुको अर्थ अहिलेको मन्जुरीनामा चाहिँ के को लागि मात्रै भन्दा डिपिआर निर्माण यो ताल बनाउने चाहिँ प्रक्रिया अगाडि बढाउनलाई मात्रै हो। यसको भौतिक निर्माणको काम चाहिँ पछि चौपक्षीय जब सम्झौता हुन्छ अनि मात्रै सुरु हुन्छ है। यसको अर्थ अब खास सम्झौता चाहिँ पछि हुन्छ। पछि चाहिँ तपाईँहरूको जग्गा कति हो, तपाईँले लिजमा दिने हो कि तपाईँले सेयरमा दिने हो कि, लिजमा दिने हो भने तपाईँले वार्षिक रूपमा अथवा एकमुष्ट रूपमा तपाईँले कति भाडा पाउनुहुन्छ, सेयरमा पाउने हो भने तपाईँको जग्गाको मूल्याङ्कन कति हो, तपाईँले कतिवटा सेयर पाउनुहुन्छ, त्यो सहित उल्लेख गरेर त्यो पछि सम्झौता बन्छ है। त्यो शर्तमा मैले मन्जुरीनामा दिएको छु। पछि मन्जुरी छैन भनी कुनै उजुर दाबी गर्ने छैन। गरे यसै मन्जुरीनामा कागजबाट बदर गरिदिनु भने मेरो मनोमानी राजी खुसीसँग अब यो 7 नम्बर चौबिसे 7 नम्बर वडा कार्यालयमा बसी यो मन्जुरीनामा कागज लेखी लेखाइदियौँ। साँची किनारामा सदर मन्जुरीनामा दिने फल्ना, अब नाम दस्तखत दायाँ बायाँ ल्याप्चे, साक्षीहरू 3 जना र रोहबर चाहिँ अब यहाँ जुन वडामा भएको छ वडामा हुँदाखेरि चाहिँ तत् वडाको वडाध्यक्ष र एकजना वडा सदस्यलाई गराउने भन्ने छ। अब पालिकाभन्दा बाहिर जाँदा चाहिँ रोहबर पालिका अध्यक्षज्यू स्वयं जानुहुने हुँदा पालिका अध्यक्षज्यूकै रोहबरमा बन्छ र यति सम्बन्ध अब यो आजको मिति राखिन्छ। यस्तो खालको यो बेहोराको छ। मैले यो कुरा अलिकति स्पष्ट पारेँ।
त्यो पारकतिर भएको जुन राजा थान भनेर अहिले भन्छौँ हामी, त्यहाँ अहिले चाहिँ पूजा गरिरहेको छौँ। रानी तालदेखि माथि मारोकमा चाहिँ त्यहाँ के थियो भन्दाखेरि त्यो पनि त्यस्तै राजाकै बस्ने ठाउँ, त्यहाँ पनि चाहिँ पूजाआजा गर्दै आएको पवित्र ठाउँ। तर त्यहाँ के भइदियो भन्दाखेरि सुब्बा प्रेमबहादुरको एउटै मात्रै छोरो पुण्यप्रसाद लिम्बू, जो धनकुटाकै, ऊ बाँचेको भए धनकुटादेखि लिएर नेपालै हाँक्ने खालको एउटा व्यक्तित्व जो सकियो। अनि त्यति बेला प्रेमबहादुर विह्वल भएर उसले के गरिदियो भन्दाखेरि भगवान्सँग रिसाए। स्वाभाविकै थियो उसलाई त्यो रिस उठ्नु, एउटा छोरो पनि भगवान्ले लगिदियो। अब त्यो पवित्र ठाउँमा उसले चाहिँ लगेर आफ्नो छोरोलाई कब्रस्तान बनाइदियो अनि त्यहाँ पूजाआजा सकियो। र अहिले त्यसको आसपासमा चाहिँ अब हामी ज्ञान गर्ने त्यो छ। अब त्यसले गर्दाखेरि अब हाम्रो धारणा चाहिँ के छ भन्दाखेरि यो पुरानो इतिहासलाई अब हामीले अहिले अब मेरो चाहिँ आफ्नो गहिरो हिसाब चाहिँ के छ भने अहिले हामी राजाताल रानीतालमा हामी छौँ, तर यसको भविष्य के छ भन्दाखेरि अब हामी के अरे राजा थान रानी थान अनि युवा माङीमा जो तलतिर चाहिँ त्यो बस्ने ठाउँ भेला हुने ठाउँ होइन, त्यहाँ चाहिँ राजा रानीको भेला बैठक ठाउँ जहाँ गणेश आउँथ्यो
माङतुङसिङ।
माङतुङसिङ होइन। अब यसलाई पनि हामी जगाउछौँ। अब हामी त्यसले गर्दा राजाताल बनिता छ, अब यो पनि जाग्छ। धार्मिक हिसाबले पनि अब त्यहाँ धेरै मान्छेहरू छन्। यसको इतिहासलाई हामीले त्यहाँ चाहिँ जगाउनुपर्छ। अब हाम्रो इतिहास के छ, जस्तो हाम्रो केही छ र यसमा केही विज्ञ हाम्रो टेक्रन चेन्जो पनि छन् अहिलेका। अब एक खालको पनि बुढापाका भए, तीभन्दा बुढापाकाहरू भेट्न अलिक गाह्रो पर्छ हामीलाई। अब यसरी हामीले इतिहास ल्याएर त्यहाँ चाहिँ कुन समयमा हामीले चाहिँ धार्मिक चाहिँ हिसाबले त्यहाँ चाहिँ ग्यादरिङ गर्ने, जम्मा गर्ने, यो बारेमा पनि हामी गर्छौँ र यो पनि हाम्रो लक्ष्य छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू गर्नको लागि हामी अवश्य नै सफल हुन्छौँ। किन भन्दाखेरि रानीतालमा अलिकता हामी असफल भयौँ, किनभने सरकारको अब सरकार त गर्दै गयो, एक त सरकारी जग्गामा मात्रै लगानी गर्ने भने सरकारले हाम्रोमा अलिकता ओझेलमा पाऱ्यो, धपरतालतिर लगानी अलिअलि गर्यो। अब तैपनि अब सहकारीमा जाने भन्ने कुरा आयो, त्यहाँ पनि गएका छन् साथीहरू, अब उहाँले कोसिस गरिरहनु भएको छ, कोही बनिसक्नु भएको छ र त्यहाँ सबै भइसकेको छैन। तर हामीलाई के रहेछ भने अनुभव थिएन रहेछ कि हामीलाई के थिएन भन्दाखेरि जस्तो अहिले म एउटा हाम्रो त्यहाँ गाउँमा सुखपाल चेम्जोङलाई म मान्छु। किन मान्छु भने उसले एउटा उदाहरण दियो है, के दियो भन्दाखेरि प्राइभेट लगानी नै सफल हुन्छ भन्ने खालको उसले केही लगानी गर्यो। अहिले हेर्नुहोस् त रानीताल चाहिँ स्वर्ग जस्तो देखाउँछ, त्यो भेट्छ फेसबुकमा होइन, कति राम्रो देखिन्छ। नभने अहिले कस्तो त्यसले के प्रभाव पारिरहेको छ भन्दाखेरि मान्छेहरू तपाईँको धेरै अब हिजो छ। त्यसको अर्थ के रहेछ भने व्यक्तिले के अरे लगानी गर्यो भने छिटो हुने रहेछ नि। त्यसो हुनाले अब मेरो चाहिँ व्यक्ति इच्छा के छ भने हामीहरू राजाताललाई अहिले कति निर्धारण गरेका छौँ त्यो एरियालाई सफल बनाऊँ, त्यसपछि अब हामीले त्यहाँ के के गर्नुपर्छ त्यो गरौँ र त्यसपछि त्यही हिसाबले अब हामी रानीतालतिर लागौँ। रानीतालतिर लाग्नको लागि अब हामीलाई चाहिँ लगानीहरू कर्ताहरूसँग हाम्रो केही अनुभव हुन्छ, हेमखेम हुन्छ, उनीहरूसँग हाम्रो चिनजान छ, उनीहरूले हामीलाई चिन्ला। त्यसले गर्दाखेरि हाम्रो अलिकता अनुभव पनि बढ्ला। त्यस हुनाले के अरे राजा रानीताललाई पनि अब त्यही हिसाबले गइसकेपछि अब हाम्रो जसको जग्गा डुबेछ, जुन गुनासो हामीसँग छ त्यो पुरा हुन्छ। जस्तो अहिलेको लागि त हेर्नुहोस् त 29 रोपनी जग्गा एउटा टेकरत्न चेम्जोङको गइरहेको छ, सायद बुजुर्गको सबैको भन्दा बढी होला। अब यस्तो अवस्थामा अब हामी रानीताललाई पनि अब अगाडि बढाउँछौँ र दुइटै बन्यो भने हाम्रो एउटा इतिहास कायम हुन्छ। इतिहास मात्रै होइन, अब हाम्रो चौबिसे मात्रै होइन, अब केही अब हाम्रो एउटा धनकुटाको नाम रहन सक्छ। त्यसभित्र पनि मैले एउटा अब यहाँलाई के भन्छु भने अब हामी अहिले पहिलो चरणमा छौँ। हामी रानी राजाताल बनाउने तपाईँको सहमति छ कि छैन भन्ने मात्रै होइन, यहाँ छ भन्ने कुरो यहाँले दिइसक्नु भएको छ। अब हामी सबै जग्गावालसँग त्यो कुरो राखिसकेपछि सहमति छ भनिसकेपछि दोस्रो भेला हाम्रो हुन्छ, टोटली जग्गावाल चारै पक्ष त्यहाँ बस्छौँ र त्यो चार पक्षमा पनि अब हामी के गर्छौँ भने अब सेयर भनेको के हो, लिज भनेको के हो उहाँले भन्नुभयो। अब हामी लिजमा जग्गा दिन्छौँ त तपाईँले के के गर्नुहुन्छ, हामीलाई के के गर्ने, हामीलाई के उनीहरूले भन्ला नि होइन, ठेका भने के हो, अब सेयर भने के हो। अब त्यो जानिसकेपछि हामीले अनि त्यहाँ सल्लाह गर्नेछौँ, कुनमा गर्ने कुन चाहिँ गर्ने त्यो हामी त्यसमा जान्छौँ, त्यो निश्चितै छ। त्यसले गर्दाखेरि अवश्य पनि अब हामी त्यसमा सफल हुन्छौँ। र अर्को जुन हाम्रो रमेश भाइले साह्रै राम्रो कुरो गर्नुभएको छ, त्यो एकदम ठिक कुरो हो। किनभने जसको त्यहाँ छ उसले त अब त्यहाँ केही भयो है, चौबिसेको एउटा सदरमुकाम राजाहरू पनि भयो, त्यहाँ चाहिँ अब पारोक महारोक पनि अब बन्दैछ होइन। अब यसरी चाहिँ अब यो अवस्थामा चाहिँ ऊ विस्थापित भएर जाँदैछ, दुःख लाग्दो कुरो हो। यो बारेमा पनि तपाईँ हामीले बसेर लगानीकर्तासँग बसेर त्योसँग भएन भने प्राइभेटसँग पनि बस्न सकिन्छ जस्तो लाग्छ। केही 5-10 रोपनीसम्म चाहिँ मलाई के आँट्छ भने मेरो आफ्नो अनुभव, म काठमाडौँ गएर त्यहाँ यहाँ हाम्रो चौबिसेका साथीहरूलाई भेला गरेँ भने त्यो कुरो सम्भावना छ। अघि भन्यो यहाँ त धेरै अगाडि हुन्छ, यहाँको त सहयोग मिल्छ र हामी हुँदैन भन्छौँ भने यहाँले हुनुपर्छ भनेर गर्नुहुन्छ भन्ने आशा राख्दै म सबैलाई त्यसै
यो सहजीकरण गर्ने समितिका अध्यक्षजीले भाषण गरिरहँदाखेरि उहाँले एक दुईपटक इतिहास भन्ने शब्द प्रकट गर्नुभयो अनि सचिवजीले पनि ऐतिहासिक काम भनेर भन्नुभयो। यो यही विषयलाई लिएर मलाई केही भनिहालौँ, सबैको अगाडि भन्नु पाए चाहिँ यो भनेको त थियो नि यसले भन्ने कुरा हुन्छ होला भनेर मैले भन्न चाहेँ।
ठिकै छ भन्नुहोस्।
अब इतिहास हुनको लागि तथ्य प्रमाण चाहिन्छ, मुखले भनेर इतिहास हुँदैन। तथ्य प्रमाणको लागि हामी चाहिँ पावरक राजाताल को जुन सपना देखिरहेका छौँ र केही प्रक्रियामा अगाडि बढिरहेका छौँ, यसका जे जति माइनेटहरू छन् र अहिले पनि यहाँ सही छाप गरेको कागज दस्तावेजहरू छन्, यिनीहरूलाई चाहिँ यो समितिले या कसले हो राख्ने होइन, यो चाहिँ राम्रो गरी राख्नु पर्यो। भोलि अनुसन्धान गर्नेको लागि पनि यो काम दियोस् होइन, र इतिहास लेख्नेको लागि पनि यो चाहिँ ऐतिहासिक प्रमाण त यो है। हामी चाहिँ अब यो पहिला प्राचीन कालमा चाहिँ यो ठुलो चाहिँ ताल थियो अरे भनेर त भन्छौँ, कहिलेसम्म थियो, के भयो, कसरी भयो भन्ने कुरो हामीसँग ऐतिहासिक प्रमाणहरू छैन। त्यसले गर्दाखेरि अब हामीले बनाउँदाखेरि चाहिँ यो ऐतिहासिक होस् भन्नको लागि यो हाम्रो डकुमेन्ट्सहरू चाहिँ, कागजपत्रहरू चाहिँ कसले राख्ने हो, सुरक्षित गरेर राखौँ। यो यहाँहरूसँग धेरैको अगाडि चाहिँ मैले हार्दिक अनुरोध गरेँ है।
ठिकै छ।
यो प्रसङ्ग मिलोस् नमिलोस् भनिहालेँ मैले।
किनभने अब हामी इतिहास कायम गर्ने भन्दैछौँ, अब हिजोको इतिहास त के हो, लिखित मतलब प्रमाणित रूपमा छैन।
थियो, अब लिखित अहिले।
अब हामी पछिको चाहिँ इतिहास चाहिँ प्रमाणित होस् भन्ने कुरा हो।
प्रमाणित ल ल, धन्यवाद।
धन्यवाद।